दर्शकबिन, रवि लामिछानेलाई फसाउने न्यायाधीश यानि कि रमेश ढकाल न्यायाधीश अब 3 मुद्दामा जेल जाने भएका छन्। निकै ठुलो षड्यन्त्र बुनेर रमेश ढकाल यानि कि न्यायाधीशले, बुटवल उच्च अदालतका रमेश ढकाल न्यायाधीशले रवि लामिछानेलाई थुनामा राखिएको थियो, पूर्वपक्षका लागि थुनामा पठाए नै आदेश दिएको थियो। ठुलो घुसखोरी, ठुलो षड्यन्त्र, ठुलो चलखेल गरेर रमेश ढकाल न्यायाधीशले भने रवि लामिछानेलाई पूर्वपक्षका लागि थुनामा राखिएको थियो। तर अब भने रमेश ढकाल 3 मुद्दामा जेल जाँदैछन्, यानि कि के हुँदैछ आउनुहोस् यस विषयमा पनि चर्चा गरौँ। रमेश ढकालले रविलाई फसाउनको लागि ठुलो चलखेल गरेको हामीले थाहा पाइसकेका छौँ। त्यहाँ दुई न्यायाधीश थिए, त्यहाँ पराजुली न्यायाधीश, स्वीकृत पराजुली न्यायाधीश र यता रमेश ढकालको विवाद भएको थियो। रमेश ढकालले भनेका थिए कि रविलाई थुनामा राख्नै पर्छ, रविलाई थुनामा बस्नै पर्छ भने तापनि यता स्वीकृति पराजुली न्यायाधीशले भने रवि लामिछाने थुनामा बस्नुहुन्न, कुनै पनि प्रमाण छैन, रविलाई थुनामा बस्न दिँदैनौँ भन्दै यता स्वीकृति पराजुलीले आफ्नै आदेश लेखे तापनि उता रमेश ढकालले भने सन्दीप लामिछाने जस्तो जुन थुना मुक्त भएका थिए सन्दीप लामिछाने, उनकै आदेशलाई कपी पेस्ट गरेर यता रवि लामिछानेको आदेशमा थुनामा राख्ने, पूर्वपक्षका लागि थुनामा राख्ने आदेशमा कपी पेस्ट बुटवल उच्च अदालतमा रमेश ढकाल न्यायाधीशले कपी पेस्ट गरेको क्रियाकलाप हामीले हरकतहरू प्रमाणसहित हामीले सार्वजनिक गरिसकेका छौँ। सी पार्टी नेपालमा हामीले तथ्यहरू सार्वजनिक यसअघि भन्दा नै 3 दिन अगाडि हामीले सार्वजनिक गरिसकेका छौँ, त्यो तथ्य हेर्नुहोला। तर हामीले आज फरक शैली र फरक अवधारणा रवि लामिछानेले फसाउने न्यायाधीश 3 मुद्दामा 3 कारणले जेल जाँदैछन्। रमेश ढकाल 3 कारण के के हुन्, आखिर 3 मुद्दामा के के फस्दैछन्, के के कारण हुन्, रमेश ढकाल विरुद्ध के के मुद्दा लाग्दैछ, आउनुहोस् यो पनि जानकारी गरौँ। त्यसै गरी रवि लामिछानेको साथमा यता प्रधानमन्त्री केपी शर्मा ओली बोलेका छन्। रवि लामिछानेको पक्षमा केपी शर्मा ओली बोलेका छन्। सहकारी ठगीको विषयमा बोलेका छन्, सहकारी ठगी होइन भनेका छन् रवि लामिछानेले। आउनुहोस् कहिले कहाँ कति बेला बोले र ओली, यो विषयमा पनि चर्चा रहनेछ। आउनुहोस् यिनै विषयमा चर्चा गरौँ। दर्शकबिन, रवि लामिछानेले फसाउने न्यायाधीशलाई 3 मुद्दामा थुना मुक्त 3 मुद्दा लाग्ने भएको छ। जस्तै सन्दीप लामिछानेको थुना मुक्त गराउने आदेश जुन थियो त्यो आदेश लेख्दै गर्दा रवि लामिछानेको आदेश लेख्दै गर्दा सन्दीप लामिछानेको आदेशलाई पेनटाइममा गएर कपी पेस्ट गरेको क्रियाकलाप हामीले सार्वजनिक गराइसकेका थियौँ। कपी पेस्ट गरेको थियो सन्दीप लामिछानेको थुना मुक्त गराउने आदेश। एकचोटि सुन्नुहोस् त, हामीले कुनै पनि मुद्दामा समय नपुगेको बेला उस्तो उस्तै मुद्दा, उस्तो उस्तै आधारमा भएका मुद्दाहरूलाई, उस्तै उस्तै अपराधका मुद्दाहरूलाई हामीले समय नपुगेको बेला कानुनमा त्यो नजिरका रूपमा कपी पेस्ट आदेशलाई गर्न सकिन्छ। तर त्यहाँ त सन्दीप लामिछानेको केसमा चाहिँ सन्दीप लामिछानेको थुना मुक्त गराउने आदेश र यता रवि लामिछाने थुनामा पूर्वपक्षका लागि थुना बस्ने आदेश कसरी मिल्यो, कसरी मिलाउन पुग्यो, यो कानुनमा कतै पनि छैन। यदि सन्दीप लामिछानेको आदेश थुनामा बस्नुपर्ने, पूर्वपक्षका लागि थुनामा बस्नुपर्ने आदेशसँग मेल खाएको थियो भने यो कति हदसम्म, एक हदसम्म राम्रो हुन्थ्यो, सही हुन्थ्यो। तर यता सन्दीपलाई थुना मुक्त गराउने आदेश अनि रवि लामिछानेलाई थुनामा बस्ने आदेश कसरी मिल्न गयो? यो आदेशको पनि हुबहु कपी गरिएको छ। यो आदेशमा पनि पहिलो नम्बरमा त यो आदेशमा पनि छानबिन गर्नको लागि न्यायाधीश रमेश ढकाल पहिलो मुद्दामा जेल चलान हुने भएका छन्। दोस्रो मुद्दा रविको आदेश लेख्दै गर्दा बखत जुन बुटवल उच्च अदालतमा भएका दुवै न्यायाधीश रमेश ढकाल र स्वीकृति पराजुलीको विवादले अहिले चर्को आलोचना लिइरहेको छ। रमेश ढकालले रविलाई पूर्वपक्षका लागि थुनामा पठाउनै पर्छ भनेर स्वीकृति पराजुलीले भनेका छन् भने स्वीकृति पराजुलीले रविलाई पूर्वपक्षका लागि थुनामा पठाउनुको लागि कुनै पनि प्रमाण छैन हामीसँग, कुनै पनि प्रमाण नभएको खण्डमा हामीले कसरी पठाउने न्यायाधीश रमेश ढकालज्यू भनेर यता प्रकृति पराजुलीले भनिसकेपछि न्यायाधीश प्रकृति पराजुली आफ्नै शैलीमा आफ्नै कारणमा उनी आदेश लेख्न थाल्छन्। उनले रविलाई जुन जिल्ला अदालतले रूपन्देहीले गरेको आदेश छ त्यही आदेश हामी सदर गर्दै हामी पनि रविलाई थुना मुक्त गराउँछौँ, थुनामा नराख्ने आदेश दिन्छौँ भनेर उनले वेबसाइटमा पनि अपडेट गराइसकेका हुन्छन्। केही समयपछि अपडेट गराएको केही समयपछि रमेश ढकालले पनि सन्दीप लामिछानेको आदेशलाई हुबहु कपी पेस्ट गरेर त्यहाँ पनि लेख हुबहु कपी पेस्ट गरेर त्यहाँ थुनामा राख्ने, थुना मुक्त गराउने आदेश सन्दीप लामिछानेको र रवि लामिछानेलाई थुनामा राख्ने आदेशसँग हुबहु कपी पेस्ट गरेर रवि लामिछाने सन्दीप लामिछानेको रविलाई थुन्ने आदेश बनाएर वेबसाइटमा अपडेट गर्छन्। अपडेट गरिसकेपछि दुवै आदेश थुना मुक्त गराउने आदेश र थुनामा राख्ने आदेश भइसकेपछि चर्को आलोचना हुन्छ। हामीले देखेकै कुरा हो, सबै इन्टरनेसनल मिडियाहरूमा आएकै कुरा हो। तर यो कारणले पनि छानबिन गर्नको लागि रमेश ढकाल दोस्रो नम्बरमा चाहिँ जेल चलान हुन सक्छन्। तेस्रो मुद्दा रहेको छ रविले मलाई अन्याय भयो, न्यायाधीश रमेश ढकालले मेरो मानवाधिकार हनन गर्यो भन्ने रमेश ढकाल विरुद्ध मुद्दा हाल्यो भने न्यायाधीश जेल जान सक्छन्। किनभने रमेश ढकाल यदि रवि लामिछानेले त्यो रमेश ढकालले गरेका क्रियाकलापहरू यदि नराम्रो मान्यो भने, यदि ठिक छैन भन्यो भने, मेरो मानवाधिकार हनन भयो भने पनि सिधै रमेश ढकाललाई रवि लामिछाने आफै स्वयंले मेरो मानवाधिकार हनन भयो, रमेश ढकाल न्यायाधीशले कुनै पनि काम सही गरेको छैन, कानुन विपरीत गरेको छ। उता प्रकृति पराजुली जुन बुटवल जिल्ला अदालतमा दुई न्यायाधीश छन्, उसै इजलासमा रमेश ढकाल न्यायाधीश र उसै इजलासमा स्वीकृति पराजुली न्यायाधीश छन्। दुवै न्यायाधीशले फरक फरक आदेश लेख्नु र फरक फरक एकले रविलाई थुनामा राख्नुहुन्न भन्नु, एकले रविलाई थुनामा राख्नै पर्छ भन्नु, मेरो मानवाधिकार हनन भयो भनेर पनि रमेश ढकाल न्यायाधीश विरुद्ध रवि लामिछाने सर्वोच्च अदालत जान सक्छन् भन्ने कुरा तेस्रो मुद्दा भयो। यी तीन मुद्दामा न्यायाधीश रमेश ढकाल जेल जान सक्छन्। अब रवि लामिछाने भने यो उच्च अदालत बुटवल विरुद्ध पनि उनी सर्वोच्च अदालतमा गइसकेका छन्। सर्वोच्च अदालतमा पनि नभयो भने अन्तर्राष्ट्रिय अदालतमा जान्छ भन्ने राजसभाको घोषणा समेत भइसकेको छ। मानवाधिकार आयोगको पनि गएका छन्। मानवाधिकार हनन भयो, राति राति घरमा पुग्यो प्रहरी, राति राति बेडरुममै पुग्यो रवि लामिछानेको भनेर पनि धेरै प्रश्न उठेपछि रासोपा भने मानवाधिकार आयोगमा पनि मुद्दा हालेको छ। यी तीन मुद्दा भए रमेश ढकाललाई जेल हाल्नै पर्ने, जेल जानै पर्ने, अनुसन्धान गर्नै पर्ने, यी तीन कारण तीन मुद्दामा रमेश ढकाल मुछिन सक्छन्, मुछिएका छन्, मुछिन पनि सक्छन्। आउनुपर्छ, अनुसन्धान गर्नुपर्छ रमेश ढकालमा पनि किन भयो, कसरी भयो, कपी पेस्ट कसरी के भयो, त्यहाँ पराजुलीले नहाल्नु भनेको थियो, प्रपक्षका लागि नथुन्नमा राख्नु भनेको थियो, कसरी भयो भन्ने पनि विषयमा उठ्न सक्छ। त्यसै गरी अन्य विषय छ, अर्को विषय रहेको छ रविको साथमा ओली बोलेका छन्, किनभने नेपाली काङ्ग्रेसले रविलाई बदनाम गर्न र फसाउन ठुलो खेल खेलिरहेको छ भनेर पनि यता ओली प्रधानमन्त्री केपी शर्मा ओलीले रवि लामिछानेलाई भनेको छ। यो रवि लामिछाने ओली बचाउन निकै अहिले आग्रह गरिरहेका छन्। रविलाई बचाउनको लागि ओलीले निकै ठुलो साथ सपोर्ट गरिरहेका छन्। त्यो भने अहिलेको होइन, 2080 चैत्र महिनाको 6 गते केपी शर्मा ओली रविलाई सहकारीको मुद्दामा फसाउन खोजिएको हो, ठुलो चलखेल हुन खोजिएको भन्दै यता प्रधानमन्त्री, अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली बोलेका थिए। 2080 साल चैत महिनाको 6 गते बोले पनि अहिले भने ओली निकै सहकारी ठगै हो, सहकारी ठग्नै हो भनिरहेका छन् ओलीको। र रविलाई फसाउनको लागि काङ्ग्रेसले लागि परिरहेको छ, रविलाई फसाएको काङ्ग्रेसले हो भनेर पनि ओलीले भनिरहेका थिए। र हामीले बिर्सनु हुँदैन, यो पुरानो समाचार भए पनि हामीले बोलेका कुराहरू, भनेका कुराहरूलाई बिर्सनु हुँदैन भन्ने मेरो मान्यता छ। र अन्तिममा म जाँदा जाँदै देशभरिका स्थानहरूमा अहिले चिसोको मौसम घटेसँगै वर्षा हुँदैछ र वर्षा किन हुँदैछ भने जलवायु परिवर्तन हो। हाम्रो देशमा न त केपी शर्मा ओलीले हरियाली नेपाल बनाउँछौँ भनेको पनि धेरै भयो, हरियाली नेपाल त बनेन, जलवायु प्रदूषण भयो, रुखहरू धेरै विनाश भए, तस्करी भयो। त्यही भएको हुनाले अहिले पुस माघमा लाग्नुपर्ने झरी अहिले चैत महिनामा लागिरहेको छ। यो जलवायु परिवर्तनले हो र अहिले घाम पर्नुपर्ने बेला अलि चिसो भइरहेको छ। केही स्थानमा भने केही स्थानमा गर्मी सुरु भइसकेको छ। तराई भेगमा, नेपालगञ्ज, धनगढी लगायतका क्षेत्रहरूमा गर्मी भइसकेको छ। हामी थप अपडेटमा भेट्ने नै छौँ। त्यति बेलासम्मको लागि आजका विशेष महत्त्वपूर्ण अपडेटहरू तपाईँले हामीले सम्प्रेषण गरिसक्यौँ र थप अपडेट हामी दिने नै छौँ। हवस्, नमस्कार। हेर्दै गर्नुहोला सी पार्टी नेपाल।